यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रमसम्म 2076 साल वैशाख महिनाको 26 गते बिहिबारको लागि पञ्चाङ्गबाट सुरुवात गर्छौँ। 26 गते बिहिबारको लागि मे महिनाको 9 तारिक 2019 यसरी परेको छ भने कानुन दिवस, आद्यगुरु शंकराचार्य जयन्ती, रामानुजाचार्य जयन्ती यसरी विशेष पर्व परेको छ भने पञ्चाङ्गमा हेर्ने हो भने 26 गते बिहिबार बारका आधारमा पूर्वीय दर्शनले बारलाई, बिहिबारलाई लघु संज्ञक भनेर यसरी बताएको छ। यसमा चाहिँ नयाँ लुगा लगाउने, विद्या आरम्भ गर्ने, सिक्ने, पढ्ने कुराहरूलाई राम्रो मान्दछ भने धार्मिक कार्य, गृह आरम्भ गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहनाहरू लगाउने कामलाई राम्रो मान्दछ। सँगसँगै शुक्ल पञ्चमी तिथि परेको छ। तिथि चाहिँ वैशाख शुक्ल पञ्चमी तिथि परेका कारणले गर्दा पूर्णा तिथि भनिन्छ। पूर्णा भनेको भरी, भर्ने काम, पूरा गर्ने काम, सिद्ध्याउने काम, मैजारो गर्ने काम, कुनै पनि मङ्गल कार्य, शुभ कार्यहरू गर्नका लागि राम्रो मानिन्छ भने अनि नक्षत्रका आधारमा हेर्ने हो भने जस्तो आर्द्रा नक्षत्र परेको छ। आर्द्रा नक्षत्रलाई विशेषतः ज्योतिषशास्त्रले तीक्ष्ण संज्ञक नक्षत्र यसरी बताएको छ। तीक्ष्ण संज्ञक नक्षत्रमा चाहिँ जस्तो धारिलो वस्तुको काम, हतियारको प्रयोग गर्ने काम, पशु शिक्षा लिने काम, अनि काट्ने, बिगार्ने, भत्काउने, तीक्ष्ण, तिखो, घोप्ने यस्ता किसिमका कामहरू राम्रो मानिन्छ। यो नक्षत्र परक साइत यसरी बताएको छ भने करणमा ववकरण परेको छ, योगमा धृति योग परेको छ, चन्द्रमा मिथुन राशिमा रहेका छन्। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो मानिन्छ। यसो गरेमा यात्रामा हुने अपशकुनहरू, दुष्योगहरू रहँदैनन् भनेर बताइन्छ। सँगसँगै तपाईँ हरेक दिन यात्रामा निस्कँदै हुनुहुन्छ भने दाहिने परिक्रमा मठ मन्दिरको, तुलसीको मठको अथवा पूजित किसिमका बोट बिरुवाको परिक्रमा गर्नुभयो भने त्योसँग सम्बन्धित दोष रहँदैन, कुनै पनि दिन रहँदैन। र सँगसँगै तपाईँले घरबाट निस्कने बेलामा अग्रज व्यक्तित्वहरूको सेवा गर्नुभयो, खुसी बनाउनुभयो, चराचुरुङ्गीलाई खानेकुरा खुवाउनु दिनुभयो, माग्ने मान्छेलाई खुवाउनुभयो भने तपाईँका सधैँका कामहरू राम्रा बन्छन्। यो अवस्था रहेको छ भने हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विभिन्न सहयोग र उपहारहरू पाइनेछ। आय आर्जन पनि राम्रो हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। अग्रसरतालाई ध्यान दिनुहोला, त्यही अग्रसरताले तपाईँलाई सफलता दिलाउनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय छ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला कि भन्दैछ। जिम्मेवारी भने बढी नै रहनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने व्यावसायिक काममा खर्च बढ्नेछ। कस्तो ठाउँमा खर्च गर्दैछु यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ने अवस्था छ, तर त्यो चाहिँ तपाईँको लगानी हुन जान्छ। पछि ती अरू साथीहरूले तपाईँलाई सहयोग गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। यो मित्रता कालान्तरमा राम्रो अवस्था बनाउनेछ भने कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ। यसले मानसिक शान्ति दिनेछ तपाईँका लागि।
तुला राशि,
तुला राशिका लागि भने सामाजिक कामको दायित्व बढ्नेछ। यसले समाजमा एक किसिमको यश कीर्ति छर्नेछ तपाईँका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिने राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइनेछ। यस अर्थमा केही सावधान रहँदै अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने आफ्ना काम स्थगित हुनाले मन खिन्न रहनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। आत्मबललाई बढाउने कोसिस गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। पुरानो गतिले पनि काम बिग्रन सक्छ। पुरानो गति भन्नाले पुरानो तरिकाले काम गर्नुहुन्छ, त्यही तरिकाले काम गर्दा फेरि काम बिग्रन सक्छ। यस अर्थमा नयाँ ढङ्गले काम गर्ने प्रयास गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछ। प्रयत्न गर्दा आस मारेको काम पनि बन्न सक्छ। यस अर्थमा प्रयत्न गर्नुहोला, साथीभाइ इष्टमित्रसँग सरसल्लाह गर्नुहोला, सुझाव लिनुहोला अनि काममा अगाडि बढ्नुहोला, राम्रो हुन्छ। यो रह्यो राशिफल पञ्चाङ्ग। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:23 देखि 11:23 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि अन्तिमको केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा अभिजित मुहुर्त राम्रो कामका लागि धेरै नै राम्रो मानिन्छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:40 देखि दिउँसो 3:19 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। यस्ता कामहरूले तपाईलाई बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला, घाटा बेहोर्नु पर्ने हुन सक्छ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै विशेष काममा विशेष योजनामा हुनुहुन्छ भने आज मुङ, तिल यी चीज वा यी चीजबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। यी चीजलाई दोह द भनिन्छ। शूल दोष नाशक दोह द यसरी बताइन्छ। तपाई यात्रामा निस्किने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको शूल दोषलाई हटाउनका लागि यी चीज खानुहोला। यी चीज खाइयो भने त्यो दुर्घटना हुने बेलामा तपाईलाई कता कताबाट संकेत आउँछ र तपाईले सही निर्णय गर्न पुग्नुहुन्छ, त्यो दुर्घटनाबाट तपाई बच्न सक्नुहुन्छ, यसरी बताइन्छ। सँगसँगै गर्भवती महिलाले यी चीज खानुभयो सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यो बताइएको छ भने यात्राको कुरामा पश्चिम वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा हामीले बताइसकेका छौँ। नयाँ लुगा लगाउन, यात्रा आरम्भ गर्न राम्रो हुन्छ। यो साइज जुरेका कामहरू पनि यिनै हुन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कहाँबाट कस्तो अवस्थाबाट तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, तपाईँ हामीसँगबाट अन्य कस्ता कुराहरू चाहनुहुन्छ, हाम्रा कुराहरू राम्रै लाग्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। के कुरा थप गर्नुपर्छ कमेन्ट बक्समा लेखिदिनु होला, ताकि हामी आगामी दिनमा अझ विशेष तरिकाले कुरा राख्न सकौँ। हामीलाई युट्युबमा भेट्नका लागि तुलसी गुरु 9841415073 यही नम्बर सर्च गर्न सक्नुहुन्छ। यही नम्बरबाट हामीलाई प्रत्यक्ष रूपमा भेट्न, भाइबरमा कुराकानी गर्न, फेसबुकमा भेट्न सक्नुहुन्छ। हामी विभिन्न समयमा देशका विभिन्न स्थानमा गइरहेका हुन्छौँ। अहिले हामी नेपालको पूर्वी भेग रामेछाप उदयपुर जिल्लामा छौँ र यो नजिक नजिकमा रहनुहुने साथीहरूले हामीलाई भेट्न चाहनुहुन्छ भने यही मोबाइल नम्बर 9841395073 यो नम्बरमा भेट गर्न सक्नुहुन्छ। आज 26 गते भरिलाई हामी 27 गतेदेखि काठमाडौँमा रहनेछौँ। यति कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको कल्याण गर्न सक्नुहोस्, मङ्गलमय रहोस्, दिन स्मरणयोग्य रहोस्। मङ्गल भावका साथमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः शान्तिः शान्तिः। जय होस्।